गजल गंगा। नहोस् कहिले आँखा र आँसुको जस्तो, नहोस् कहिले आँखा र आँसुको जस्तो, सम्बन्ध हुनुपर्छ नङ र मासुको जस्तो, नहोस् कहिले आँखा र आँसुको जस्तो। राम्रै बोल्दा पनि अर्थ नराम्रो लगाउँछन्, राम्रै बोल्दा पनि अर्थ नराम्रो लगाउँछन्, अप्ठ्यारो नाता बुहारी र सासूको जस्तो, नहोस् कहिले आँखा र आँसुको जस्तो। असहज परिस्थितिमा समेत साथ दिने, असहज परिस्थितिमा समेत साथ दिने, जोडी चाहिन्छ देवीकी र बासुको जस्तो, नहोस् कहिले आँखा र आँसुको जस्तो। सके अधिकृत बन्न नत्र ठेकदार ठिक छ, सके अधिकृत बन्न नत्र ठेकेदार ठिक छ, के काम जागिर खरदार र नासुको जस्तो, नहोस् कहिले आँखा र आँसुको जस्तो। सम्बन्ध हुनुपर्छ नङ र मासुको जस्तो, नहोस् कहिले आँखा र आँसुको जस्तो। प्रिय गजलमन, केदारसु गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल बसाई काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको यो एकान्त रातमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईले नै प्रेषित गर्नुभएका तपाईका साहित्यिक सिर्जना गजलहरूलाई हामी पालै पालो ससम्मानपूर्वक तपाईका आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा आउने गर्दछ सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं कार्यक्रम गजल गंगामा। प्रिय गजलमन, तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने गर्छौँ। र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। बादल थापाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिम्रो रङ्गीन दुनियाँमा सादा भएमा, एक्लै छोड्यौ तिमी बिना आधा भएमा।
तिम्रो रङ्गीन दुनियाँमा, ओ तिम्रो रङ्गीन दुनियाँमा सादा भएमा, एक्लै छोड्यौ तिमी बिना आधा भएमा।
तिम्रो रङ्गीन दुनियाँमा सादा भएमा, एक्लै छोड्यौ तिमी बिना आधा भएमा। प्रिय गजलमन, बादल थापाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौ। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी ससम्मान पालै पालो तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, हाम्रो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीले प्रेषित गर्नुभएको छ। पुर्चौडी नगरपालिका 9 बैतडी घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ।
तिमीबाट ओझेल पर्दा नरुनु है प्रिय, तिमीबाट ओझेल पर्दा नरुनु है प्रिय, संसारबाट बसाइ सर्दा नरुनु है प्रिय, तिमीबाट ओझेल पर्दा नरुनु है प्रिय। हाँसी खुसी हिँड्नु मेरो कमी नहोस्, हाँसी खुसी हिँड्नु मेरो कमी नहोस्, लासमाथि फूल छर्दा नरुनु है प्रिय, तिमीबाट ओझेल पर्दा नरुनु है प्रिय। घाम जुन उदाउँदा त्यो मन जल्दो हो, घाम जुन उदाउँदा त्यो मन जल्दो हो, आधा रातमा तारा झर्दा नरुनु है प्रिय, तिमीबाट ओझेल पर्दा नरुनु है प्रिय। संसारको नियम त एक दिन छुट्टी नै पर्दो रहेछ, संसारको नियम एक दिन छुट्टी नै पर्दो रहेछ, खाँदा बस्दा काम गर्दा नरुनु है प्रिय, तिमीबाट ओझेल पर्दा नरुनु है प्रिय, संसारबाट बसाइ सर्दा नरुनु है प्रिय, तिमीबाट ओझेल पर्दा नरुनु है प्रिय। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीले प्रेषित गर्नुभएको थियो। पुर्चौणी नगरपालिका 9 बैतडी घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र चक्र सहयात्रीजीले प्रेषित गर्नुभएको छ। गोदावरी नगरपालिका 11 कैलाली, हाल चाहिँ राजधानी काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र चक्र सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। कोलाहल र हल्ला चल्छ राजधानीतिर, कोलाहल र हल्ला चल्छ राजधानीतिर, गाउँको मायाले मुटु जल्छ राजधानीतिर, कोलाहल र हल्ला चल्छ राजधानीतिर। टुकी हराए लालटिन हराए म सहर पसेदेखि, टुकी हराए लालटिन हराए म सहर पसेदेखि, कोठामा सेतो ट्युबलाइट बल्छ राजधानीतिर, कोलाहल र हल्ला चल्छ राजधानीतिर। जागिर भेटिएला अनि खुसी भेटिएला भनेर, जागिर भेटिएला अनि खुसी भेटिएला भनेर, मेरो जीवन र भाग्य बदल्छ राजधानीतिर, कोलाहल र हल्ला चल्छ राजधानीतिर। खुसी खोज्दै जीवन बित्छ कि चिन्ता लाग्छ, खुसी खोज्दै जीवन बित्छ कि चिन्ता लाग्छ, घरिघरि मलाई जिन्दगीले छल्छ राजधानीतिर, कोलाहल र हल्ला चल्छ राजधानीतिर। कहिले कमाउने कहिले परिवार पाल्ने सोच्दैछु, कहिले कमाउने कहिले परिवार पाल्ने सोच्दैछु, यत्तिकै यो जवानी ढल्छ राजधानीतिर, कोलाहल र हल्ला चल्छ राजधानीतिर, गाउँको मायाले मुटु जल्छ राजधानीतिर, कोलाहल र हल्ला चल्छ राजधानीतिर। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र चक्र सहयात्रीजीले प्रेषित गर्नुभएको थियो। गोदावरी नगरपालिका 11 कैलाली घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र चक्र सहयात्रीजीले साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। साहित्यिक अनुरागी मित्र चक्र सहयात्रीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको साहित्यिक यात्रामा छौं। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिम्रो माया मेरो माया छुटाएर कहाँ गयौ, दुई दिनमै हाम्रो नाता टुटाएर कहाँ गयौ।
तिम्रो माया मेरो माया छुटाएर कहाँ गयो? तिम्रो माया मेरो माया छुटाएर कहाँ गयो? मेरो माया छुटाएर कहाँ गयो?
तिम्रो माया मेरो माया छुटाएर कहाँ गयौ, दुई दिनमै हाम्रो नाता टुटाएर कहाँ गयौ। प्रिय गजलमन, नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रेम बहादुर बाग छेत्रीजीले प्रेषित गर्नुभएको छ। बुङ्ला नगरपालिका 10 बजाङ घर भई हाल चाहिँ भारतको बेङ्गलोरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रेम बहादुर बाग छेत्रीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाइ जस्तो, तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाइ जस्तो, मलाई लाग्छ पीडाको बदलामा खुसी आए जस्तो, तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाइ जस्तो। पल पल मरेर बाँचेको पीडा निर्धक्क कसलाई सुनाऊ, पल पल मरेर बाँचेको पीडा निर्धक्क कसलाई सुनाऊ, यो झुटो दुनियाँ हो पत्याई पनि गर्छ नपत्याई जस्तो, मलाई लाग्छ पीडाको बदलामा खुसी आए जस्तो। कटघरामै उभ्याएर यातना दिने फैसला गरेका छन्, कटघरामै उभ्याएर यातना दिने फैसला गरेका छन्, श्रीमान आफन्त नै भए पनि गरिदिनु हिर्काए जस्तो, मलाई लाग्छ पीडाको बदलामा खुसी आए जस्तो। जाऊ तिमी सिमानामा गएर दुश्मन सामु जितेर आऊ, जाऊ तिमी सिमानामा गएर दुश्मन सामु जितेर आऊ, म यहाँ गरेर बसौँला देशको झण्डा फरफराए जस्तो, मलाई लाग्छ पीडाको बदलामा खुसी आए जस्तो। वर्षौंपछि आमा देख्ने रहर पुरा गर्न तिमीलाई त्याग्नु पर्यो, वर्षौंपछि आमा देख्ने रहर पुरा गर्न तिमीलाई त्याग्नु पर्यो, यस कारण लाग्दैछ केही पाए जस्तो केही गुमाए जस्तो, मलाई लाग्छ पीडाको बदलामा खुसी आए जस्तो। तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो, मलाई लाग्छ पीडाको बदलामा खुसी आए जस्तो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रेम बहादुर बाग छेत्रीजीले प्रेषित गर्नुभएको थियो। बुङ्ल नगरपालिका 10 बजाङ घर भई हाल चाहिँ भारतको बेङ्गलोरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रेम बहादुर बाग छेत्रीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि, पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट।
प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले अहिले सुन्न पाउनु भएन भने तपाईले कार्यक्रम गजल गंगालाई फुर्सदको समयमा जति बेला पनि तपाईले सुन्न सक्नुहुन्छ, जसको लागि तपाईले युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले कार्यक्रम गजल गंगालाई भेट्टाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। असाम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु बसाई अत्तरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आज एकाएक म किन हराउँदैछु, आज एकाएक म किन हराउँदैछु, भित्री आत्मादेखि नै डराउँदैछु, आज एकाएक म किन हराउँदैछु। खाडीमा कामको चटारोले गर्दा यहाँ, खाडीमा कामको चटारोले गर्दा यहाँ, परिवार आफन्तबाट स्नेह मराउँदैछु, आज एकाएक म किन हराउँदैछु। किन हो आफ्नो मानिस पराई बनेपछि, किन हो आफ्नो मानिस पराई बनेपछि, हर बखत आमा आमा भनेर कराउँदैछु, आज एकाएक म किन हराउँदैछु। स्वार्थी यो दुनियाँ छोडेर अब हजुर, स्वार्थी यो दुनियाँ छोडेर अब हजुर, स्वर्गतिर बसाई सराई सराउँदैछु, आज एकाएक म किन हराउँदैछु। सुखमा रमाउन सहरतिर पस्दा म, सुखमा रमाउन सहरतिर पस्दा म, दुःखकै भण्डारमा जीवन भराउँदैछु, आज एकाएक म किन हराउँदैछु, भित्री आत्मादेखि नै डराउँदैछु, आज एकाएक म किन हराउँदैछु। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको थियो। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु बसाई अत्तरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल पराईको बगैँचामा फुल्ने फूल भयौ, तिमी मेरो जिन्दगीको मिठो भूल भयौ।
पराईको बगैँचामा फुल्ने फुल भयो, ओ पराईको बगैँचामा फुल्ने फुल भयो, फुल्ने फुल भयो।
पराईको बगैँचामा फुल्ने फूल भयौ, तिमी मेरो जिन्दगीको मिठो भूल भयौ। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र गीतेश विवशजीले प्रेषित गर्नुभएको छ। शैल्य शिखर नगरपालिका 6 दार्चुला घर भई हाल चाहिँ प्रवास भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र गीतेश विवशजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ।
मुटुमा बेला बेला बिजाउने खत छ के गरौँ, मुटुमा बेला बेला बिजाउने खत छ के गरौँ, त्यही दर्द कम गर्न पिउने आदत छ के गरौँ, मुटुमा बेला बेला बिजाउने खत छ के गरौँ। बाबा हजुर भन्नुहुन्छ छोरो ठुलो भइसक्यो, बाबा हजुर भन्नुहुन्छ छोरो ठुलो भइसक्यो, आफ्नो भने अझै बच्चाकै हरकत छ के गरौँ, मुटुमा बेला बेला बिझाउने खत छ के गरौँ। यो मनको आगो निभाइदेऊ भन्नुहुन्छ तपाई, यो मनको आगो निभाइदेऊ भन्नुहुन्छ तपाई, माफ गर्नु आफ्नै मुटु जलेर भत भत छ के गरौँ, मुटुमा बेला बेला बिझाउने खत छ के गरौँ। इमान्दार र सोझा दुनियाँमा कमै भेटिन्छन्, इमान्दार र सोझा दुनियाँमा कमै भेटिन्छन्, झुटा र स्वार्थीहरूको मात्रै बहुमत छ के गरौँ, मुटुमा बेला बेला बिझाउने खत छ के गरौँ। रोजगारी केही मिल्दैन घर गुजारा चल्दैन, रोजगारी केही मिल्दैन घर गुजारा चल्दैन, स्वदेशमै बस्ने इच्छा 100% छ के गरौँ, मुटुमा बेला बेला बिझाउने खत छ के गरौँ, त्यही दर्द कम गर्न पिउने आदत छ के गरौँ, मुटुमा बेला बेला बिझाउने खत छ के गरौँ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र गीतेश विवशजीले प्रेषित गर्नुभएको थियो। शैल्य शिखर नगरपालिका 6 दार्चुला घर भई हाल चाहिँ प्रवास भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र गीतेश विवशजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि, पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको छ विराटनगर 5बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। भालाले हान्छन् छुराले हान्छन्, भालाले हान्छन् छुराले हान्छन्, निमुखालाई पुरा पुराले हान्छन्, भालाले हान्छन् छुराले हान्छन्। सम्पत्ति देऊ आँखामा राख्न, सम्पत्ति देऊ आँखामा राख्न, नसके हरपल कुराले हान्छन्, भालाले हान्छन् छुराले हान्छन्। संस्कार सिकाए बुझ्छन् तिनैले, संस्कार सिकाए बुझ्छन् तिनैले, नत्र फर्काई लात भुराले हान्छन्, भालाले हान्छन् छुराले हान्छन्। बल मात्रैले हुन्न बुद्धि छैन भने, बल मात्रैले हुन्न बुद्धि छैन भने, चाल नपाई छिर्के लुराले हान्छन्, भालाले हान्छन् छुराले हान्छन्। सोझो हिँडेर सफल हुन गाह्रो छ, सोझो हिँडेर सफल हुन गाह्रो छ, साँडेहरू छन् यहाँ जुराले हान्छन्, भालाले हान्छन् छुराले हान्छन्, निमुखालाई पुरा पुराले हान्छन्, भालाले हान्छन् छुराले हान्छन्। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको थियो। विराटनगर 5बाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने हामीले कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल वन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पहाडीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै सत्यकला राईको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, सत्यकला राईको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्राबाट कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
तिमी मसँग